नमस्ते everyone, welcome back to my vlog. धेरै पछि भ्लग बनाउँदैछु because दसैँको टाइम थियो, यताउति गर्दा गर्दा टाइम धेरै लाग्छ, काम धेरै हुन्छ, त्यही भएर भ्लग बनाउन पाएको थिएन। भ्लग बनाउनु भनेकै एडिट गर्न यता टाइम लाग्छ, त्यही भएर बनाएन, फेरि बनायो। Welcome back to my vlog, multiple businesses multiple hustles. आज चाहिँ ब्याङ्कहरू खुल्ने लास्ट दिन हो, आइतबार। अब फ्लाइट पनि एउटा छ, पसल जाँदैछु म बिहानै, सामानहरू ल्याउनु पर्ने छ। अब यहीँबाट भयो भने राख्नु त पऱ्यो, सामान सकिसक्यो सबै। अब पहिला होलसेल जाउँ, त्यहाँबाट फेरि कहाँ कहाँ हुन्छ। दसैँ लाग्दैछ, गाडीहरू बिस्तारै सब कम हुँदैछ। हुन त बिहान बिहान हो, विन्टर is coming, बिहान बिहान जाडो जाडो रहेछ। बिहान बिहान कस्तो भिड छ अहिले दसैँको बेला भएर।
बिहान बिहानको टाइम छ, सो एकजना बहिनी मात्र आएको छ, खासै चाहिँ कोही आएको छैन, भित्र पनि कोही छैन, यतिकै खाली छ अहिलेको लागि। अब जाउँ होलसेलतिर।
टाइम्स स्क्वायर अफ काठमाडौँ है। पार्किङ पनि पाइयो। अब बाहिरको मार्केट इन्डियातिरको र यहाँको मार्केटमा प्राइसको धेरै डिफ्रेन्स रहेछ। सामानहरू त सब किनियो अनि पठाउ गरेर पठाइदियो। अब 10 भइसक्यो, म चाहिँ लागेँ बौद्ध अफिसतिर, काम छ टन्नै आज। हतार हतार जाँदैछु म, 10:30 भइसक्यो। जाम हुँदैन, हतार छ भनेर यस्तो ठाउँमा आयो, जाम भइदिन्छ यहाँ। हतार हतार गरेर जहिले जाम क्या। फाइनली अफिस आइपुगेँ म। यो हाम्रो बौद्ध अफिस।
धेरै जस्तो कस्टमरले अझै सामान पठाउन पाएको थिएन, त्यही भएर हामीले सन्डे पनि एउटा एक्स्ट्रा फ्लाइट राखेको थियो युके र युरोपको लागि। सामानहरू सब प्याकिङ गऱ्यौँ होइन। अब यो चाहिँ मेरो लास्टै भ्लग हो, त्यसपछि अब एकैचोटि घुम्न गएको भ्लग आउँछ। अब म चाहिँ पुगेँ झुम्का संसार, भिड टन्नै थियो, सबैजना धेरै धन्यवाद। झुम्का संसार र कुटुम्ब एक्सप्रेसलाई धेरै माया गर्नुभयो। अब आजलाई यति, see you guys on my tour होइन, कहाँ गइन्छ थाहा छैन। So please do like, share and subscribe.